सञ्चालकज्यूलाई, आदरणीय सभाका सभाध्यक्ष महोदय, अतिथिगणहरू, निष्पक्षता फुलौडी न्यायिक मण्डलमा आसीन निर्णायकज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा अग्रज गुरुवर्गहरू र मसँग प्रतिस्पर्धामा उत्रिनुभएका मेरा प्रतिस्पर्धी साथीहरू र अन्य साथीहरूमा मेरो विद्यालय श्री कृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय र म टिका पाण्डेको व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा न्यानो अभिवादनको साथसाथै दिवाकालीन नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आजदेखि 2074 साल माघ 27 गतेका दिन यस शुभ होटलमा हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा तपाईँहरू माझमा आएर आफ्ना केही दुई चार शब्द राख्न पाउँदा आफूले आफूलाई एकदम गौरवान्वित ठानेकी छु। सर्वप्रथम त म आजको यस कार्यक्रमको आयोजक कमिटीलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ स्थानीय तहको कार्यान्वयनमा युवाको भूमिका। स्थानीय तह भनेको के हो त सभाध्यक्ष महोदय? स्थानीय तह भनेको कुनै पनि एउटा जिल्लामा वडा, नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिकामा विभाजित गरेको एउटा क्षेत्र हो, जसलाई हामी स्थानीय तह भनेर बुझ्दै गर्दछौँ। भर्खरै मात्रै जल्दो बल्दो जुन एउटा शीर्षक छ, यो शीर्षक नेपालमा भएको 2074 साल माघ 31 वैशाख 31 गते भएको यस प्रथम स्थानीय तहको चुनावमा जुन एउटा यो यस्तो टपिक छ, यो टपिक छ भन्न पाउँदा एकदमै खुसी लागेको छ। र युवा भनेका को हुन् त? युवामा यस्तो जोस, जाँगर र हौसला हुन्छ, उनीहरूसँग यस्तो सामर्थ्य हुन्छ जसले अरे बाबा एउटा धन गोटेर बन्जर बनाउन सक्ने युवामा देश विकास, यो अविकसित देशलाई विकसित देशमा परिणत गर्ने एउटा यस्तो सामर्थ्य हुन्छ। त्यसैले स्थानीय तहको कार्यान्वयनमा युवाको भूमिका एकदमै धेरै रहेको हुन्छ, किनभने थोपा थोपा मिलेर समुद्र बन्छ। त्यसैले स्थानीय तह मिलेर नै हाम्रो राष्ट्र समृद्ध, सबल र अरू राष्ट्र सामु चिन्न सफल हुन्छ। त्यसैले म भन्न चाहन्छु, स्थानीय तहको कार्यान्वयनमा युवाको भूमिका एकदमै बढी नितान्त आवश्यक रहेको छ। सभाध्यक्षसँग म के अवगत गर्न चाहन्छु भने अब 60 वर्षको वृद्धले त्यो शीतल निवासमा गएर बस्ने होइन, 30 वर्षको युवा बस्नुपर्छ त्यहाँ। अब 60 वर्षको वृद्धले त्यहाँ शीतल राजदरबारमा गएर बस्ने होइन, त्यहाँ अब 30 वर्षको युवा गएर बस्नुपर्छ, अनि मात्र हाम्रो देश विकसित हुन्छ अनि समृद्ध हुन्छ। त्यसैले स्थानीय तहको कार्यान्वयनमा युवाको एकदमै बढी महत्त्व रहेको हुन्छ। र हाम्रो भर्खरै निर्वाचित प्रतिनिधि सभा जुन हाम्रो निर्वाचित हुनुहुन्छ, वडादेखि लिएर नगरपालिका, गाउँपालिका र उपमहानगरपालिका, त्यहाँ पनि युवालाई अगाडि बढाउनु पर्थ्यो, त्यहाँ युवालाई अवसर दिनु पर्थ्यो, तब मात्र हाम्रो देश विकास हुन्छ। स्थानीय तहमा भएका स्रोत र साधनको सही परिचालन गर्ने अवसर प्रदान गरिनुपर्छ युवामा। किन अरू राष्ट्रहरू, चीन र जापान जस्ता राष्ट्रहरू किन सयौँ वर्ष लाग्ने विकसित हुन लाग्ने राष्ट्रहरू किन 10 वर्षमा विकसित भएका छन् त? किनभने त्यहाँ भएका स्थानीय तहका स्रोत र साधनको सही परिचालन गरेर त्यहाँका युवाहरूलाई एउटा रोजगारमूलक कार्यक्रमहरूको आयोजना गरिन्छ। त्यहाँ गरिन्छ कि शिक्षा आर्जन गर्न सक्नेहरूलाई प्राविधिक शिक्षा प्रदान गरिन्छ र शिक्षा आर्जन गर्न नसक्नेहरूलाई एउटा रोजगार सिपमूलक कार्यक्रमहरू आयोजना गरिन्छ, अनि त्यो देश अगाडि बढ्न सकेको छ। त्यसैले म भन्न चाहन्छु, स्थानीय तहको कार्यान्वयनमा युवाको एकदमै बढी भूमिका रहेको हुन्छ। आज यहाँ जति पनि साथीहरू उपस्थित हुनुहुन्छ नि, हामीहरू सबै किशोर अवस्थामा दौडिरहेका छौँ। पछिको भविष्य हाम्रो काँधमा छ, हामी युवाको काँधमा छ। त्यसैले हामी अहिले हामीले यस्तो जिम्मेवारी वहन गर्नुपर्छ। विद्यालयदेखि नै हामीले जिम्मेवारी वहन गर्दै गयो भने अवश्य पनि हामीले स्थानीय तहदेखि लिएर हामी नगरपालिकाको एउटा महानगरपालिकाको एउटा मेयर बन्न सक्छौँ र हामीले यो देशलाई प्रधानमन्त्री बन्न सक्छौँ र हामीले यो देशलाई अगाडि बढाउन सक्छौँ। भनिन्छ नि, घर बलियो हुनका लागि जग बलियो हुनुपर्छ अरे। त्यसैले स्थानीय तहदेखि नै अवसरहरू सिर्जना गरियो भने अवश्य पनि देश विकास हुन्छ। अब यस्तो स्थानीय तहमा अवसर प्रदान गर्ने भनेको 60 वर्षको वृद्धले होइन, 60 वर्षको वृद्धले त्यो एउटा बाटो देखाउने हो र युवा पछि लाग्ने हो र त्यो तब मात्र हाम्रो यो गाउँ समाज एउटा समृद्ध बन्न सक्छ। हाम्रो गाउँ समाजमा धेरै स्रोत र साधन छन्, त्यो स्रोत साधनको सही परिचालन गर्ने अवसर प्रदान गरिदिनुपर्छ। युवा कुरीति हटाउन चाहन्छ अन्धकार, युवा कुरीति लत्याउन चाहन्छ, अन्धकार हटाउन चाहन्छ, शान्ति फैलाउन चाहन्छ। युवासँग यस्तो सामर्थ्य हुन्छ। नयाँ शब्द नयाँ शब्दमा देश नयाँ बन्दैन। देश नयाँ बन्नको लागि नयाँ सोच, सिप र सोच र सिपको आवश्यक पर्छ। त्यो सोच र सिप युवामा हुन्छ। त्यसैले स्थानीय स्तरमा भएका स्रोत र साधनको परिचालन गर्नका लागि युवामा यस्तो अवसर प्रदान गर्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने, हे युवा, अब तिमीले जातीय विभेदको सिक्री तोडी, जातीय विभेदको सिक्री विश्वको